सबैभन्दा पहिला त म हाम्रो सबै पार्टी क्याडर साथै हाम्रो सपोर्टर्सहरूलाई माफी माग्न चाहन्छु, किनभनेदेखिको यो एकदमै अर्जेन्टली, मेरो पनि कतिवटा अर्जेन्ट वर्क हुनेको कारणले अर्जेन्टली सर्ट टाइमको कम्युनिकेसनमा आज यो मिटिङ भयो मिरिकमा। किनभनेदेखिको म यो सब डिभिजन भिजिट गर्नै पर्ने अनि इमिडिएटली चुनावको इमिडिएट बादमा रिजल्ट जे जस्तो भए पनि भिजिट गर्नै पर्ने स्थिति थियो। र म चाहिँ यहाँनिर किन आज विशेष गरेर हामीले प्रेस कन्फरेन्स गरेको छौँ भने हामी सबै टिम, म लगायत आइजिजिएफका सबै सम्पूर्ण टिम जसले चाहिँ यो खरसाङ क्षेत्र, खरसाङ एसेम्ब्लीमा हामीले हार्डवर्क गरेर 15 दिनभित्रमा यति राम्रो रिजल्ट निकाल्यौँ। अनि आजको दिनमा हामीले हेऱ्यौँ भने हामी 42,000 votes, approximately 42,000 votes, organic votes, without कसैको पनि सपोर्ट होइन, सिङ्गल ह्यान्डेड 15 दिनको भित्र पाउनु भनेको जनताको ठुलो आस्था हो। जनताले हामीलाई विश्वास गर्नुभएको छ, जनताले हामीलाई भरोसा गर्नुभएको छ, जनताले आइजिजिएफलाई भरोसा गरेका छन् र हामी सबैजना भएर चाहिँ सम्पूर्ण मिरिकवासी, मिरिक सब डिभिजनको सबै जनतालाई, सिटिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जति पनि कमान क्षेत्रबाट राम्रो राम्रो भोट कास्ट भयो, मिरिक म्युनिसिपालिटीबाट पनि भन्दा नभन्दा पनि हाम्रो राम्रो भोट कास्ट भयो। धेरैजनाले हामीलाई भोट हालेर सघाउनु भयो, धेरैजनाले आशीर्वाद दिएर सघाउनु भयो, धेरैजनाले हामीलाई माया गरेर सघाउनु भयो, धेरैजनाले यति डरलाग्दो हामीलाई माया गर्नुभयो। एउटा घरमा एउटा पार्टीलाई सपोर्ट गर्ने व्यक्तिले भोट बाँड्नुभयो, किनभने एउटा माया गरेर हामीलाई दिनुभयो, एउटा भोट अर्को पार्टीलाई दिनुभयो। सबै उहाँहरू जस्तो सबै सबै व्यक्तिलाई हामी धन्यवाद दिन चाहन्छौँ। यति राम्रो नम्बर आज हामीलाई मिरिक सब डिभिजनले पनि ढङ्गले नसघाउनुको भए हामीले धेरैवटा बुथहरू पनि यहाँ जितेको छौँ, कमानको बुथहरू हामीले जितेको छौँ र जस्तो जस्तो प्रकारले तपाईँहरूले माया र आशीर्वाद ममाथि राख्नुभयो, त्यसको लागि चाहिँ मैले धन्यवाद दिन आएको। अनि यो म्याटर अफ जोक होइन, अहिलेको सिचुएसनमा हेर्दाखेरि पहाडमा क्षेत्रीयता, क्षेत्रीयवाद, जुन चाहिँ गोर्खालिजम, नेसनलिजम, रिजनलिजम भन्ने चाहिँ हामी नै हो, हामीबाट अरू अप्सन छैन। यो जनताले म्यान्डेट दिइसक्नु भएको छ। हामी त एउटा पनि हाम्रो भाइहरू, हाम्रो क्याडर्सलाई जतिलाई पनि सोध्नुहोस्, हामी कोही पनि दुःखी छैनौँ, हामी सबै खुसी छौँ। यति हो, हामी सत्तामा आउनु पाएनौँ, ठिकै छ, सत्तै सबै कुरो हुँदैन। किनभनेदेखिको हामी सबै यो जति पनि 42,000 भोटर्स हुनुहुन्छ, उहाँहरूले आफ्नो माटो घडेरी, आफ्नो जातिको संरक्षण, आफ्नो जातिको नेतृत्व वर्गहरूमाथि चाहिँ भरोसा गर्नु परेको भएको यो भोटहरू हो। र त्यसको लागि चाहिँ म यहाँनिर सम्पूर्ण मिरिकवासीलाई धेरै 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 धन्यवाद। र तपाईँहरूले जुन आस्था र भरोसाले ममाथि विश्वास गरेर यतिको भोट दिनुभएको छ, सबै काम हुन्छ। मैले पहिला हामीले भाइहरूसँग क्याम्पेनिङ गर्दा हामीले भन्ने गर्थ्यौँ, सत्तामा आए पनि काम हुन्छ, सत्तामा आएन भने पनि काम हुन्छ। किनभनेदेखिको हेर्नुहोस्, सर्वस्व देशमा कुनै पनि सत्ता पार्टी भन्दा पनि जनता हो, जनताको संरक्षणको लागि कानुन हो र हामी ल अबाइडिङ सिटिजन, देशको कानुन मान्ने सिटिजनहरू हो र हामी धेरैवटा कुरा कोर्टको थ्रुबाट पनि हामी लागू गराउँछौँ। हाम्रो जातिगत व्यक्तिगत हिसाबमा पनि हामी काम गर्छौँ र उहाँहरूको भरोसालाई हामी डुब्न दिँदैनौँ।
अच्छा, आइजिजिएफको ब्यानरमा उठ्नु भएको तपाईँ है, स्वतन्त्र क्यान्डिडेटै हुनुहुन्छ होइन? अब आउँदो दिनमा चाहिँ के तपाईँ पार्टीकोसँग संलग्न भएर काम गर्नुहुन्छ कि कसरी इन्डिपेन्डेन्ट वेमा गर्नुहुन्छ?
त्यो त मान्छेलाई किन किन प्रकारको एउटा उयो भइरहेको छ क्या हौ, त्यो कन्फ्युजन। हामी हो माटो प्रेमी। तपाईँको यही क्वेसन्समै म तपाईँलाई भन्न चाहन्छु, आइजिजिएफ मात्रै किन? अब युनिफिकेसनको टाइम आएको छ। म त सबै दाजुहरूलाई भन्छु होइन, जति पनि हाम्रो दाजुभाइहरूले आजको दिनमा तपाईँहरूले कमल फुलाउनु भयो, ठिक छ, तपाईँले स्टेटको विरुद्ध गर्नुभयो नि त यो काम। स्टेटमा चाहिँ ममता दिदी हुनु हुँदैन, जसले चाहिँ गोर्खा जातिलाई मारेको छ र एउटा हाम्रो सेन्ट्रल गभर्मेन्ट भएको सत्ता ल्याउनुको लागि तपाईँहरूले सहायता गर्नुभयो। अब चाहिँ पहाडलाई चाहिँ के चाहिन्छ? पहाडलाई चाहिँ एउटा गोर्खा जातिको सत्ता चाहिन्छ, युनिफिकेसन र युनिटी चाहिन्छ। उहाँ सबै दाजुहरू पनि म जस्तै यसरी मिलेर काम गरेर, म चाहिँ भन्छु, म चाहिँ एउटा स्रोत हो युनिटीको, युनिफिकेसनको एउटा स्रोत भएर काम गर्न चाहन्छु। अनि आइजिजिएफमा हुनु र नहुनु ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा हो म आइजिजिएफको ब्यानरमा उठेको। हामीहरू डिस्कसन पनि गर्दैछौँ, मान्छेको डिस्कसन बन्दैन आइजिजिएफमा छ। मेरो घरमै, मेरो बाटोमा, मेरो सबै गली गलीमा आइजिजिएफको झन्डा लागेको छ। त्योभन्दा ठुलो कुरो त के हो र, होइन? त्यो आएर झन्डा थापेर फोटो खिचेर भोलि फेरि अर्को पार्टीमा गएर झन्डा थापेर फोटो खिच्दैन। हाम्रो कमिटमेन्ट जोसँग हुन्छ उसँग फरेभर निभाउनु, उहाँहरूलाई सहायता गर्नु, उहाँको आशा र भरोसालाई सपोर्ट गर्नु, हाम्रो क्याडर्सहरूको इच्छालाई हामीले संरक्षण गर्नु, उहाँहरूलाई कसैले डिस्ट्रोय गर्दैछ भने उहाँहरूलाई बचाउनु, त्यही हो नि त एउटा पार्टीगत कमिटमेन्ट। फोटो खिचेर वन्दना राई पार्टीमा आयो, ढोल ढ्याङ्ग्रो बजाएर हुँदैन। त्यस्तो ढोल ढ्याङ्ग्रो बजाउने आज आउँछ, भोलि जान्छ। र हामीले के भन्नु खोजेको, म तपाईँहरूलाई क्वेसन गर्छु, तपाईँहरू भन्नुहोस् न, म आइजिजिएफमा छु कि छुइनँ? आइजिजिएफको पार्टीबाट प्रार्थी भएर उठेको, इन्डिपेन्डेन्ट, अजय दाजु पनि इन्डिपेन्डेन्ट, किनभने पार्टी रेजिस्टर्ड नभएको कारणले हामी सबै इन्डिपेन्डेन्टको ब्यानरमा, उसमा चिन्हमा उठ्यौँ, सबै इन्डिपेन्डेन्ट होइन त? यहाँनिर त हाम्रो पार्टी र चिन्हहरूभन्दा ठुलो यहाँ जाति भएको छ, यहाँ सोच भएको छ, यहाँ युनिटीको आधार भएको छ। त्यही युनिटीको आधारमा आजको दिनमा अर्ग्यानिक भोट विदाउट सत्ता, विदाउट शर्त, कतिको शर्त थियो कि मलाई त 7K को कमिसन लाग्छ, कतिको शर्त थियो मैले त रासिन पाउँछु, चामल पाउँछु, अरूको पार्टी त्यो अपोजिसनले पाउने भोट उनीहरूको शर्त थियो हामीलाई कन्ट्र्याक्टको पैसा रोकिदिएको होइन, हाम्रो झोडा नाला बनाइदिने, पैसा थापेको, पैसा बाँटेको, त्यो ठुलो ठुलो बोरा भरिभरिको पैसा ठुलो ठुलोको पार्टीको नामको अगाडि आज हामी खालि आइजिजिएफ आजको दिनमा स्ट्यान्ड भएको छ। र तपाईँ भन्नुहोस् म कुन पार्टीको हो, जनतालाई राख्दैछु म यो कुरा चाहिँ। र मैले भनिहालेँ ढोल ढ्याङ्ग्रो बजाउनु केही चिजमा जरुरत छैन। म उहाँहरूसँग थिएँ, छु र हुनेछु हमेसा, र उहाँहरूको संरक्षणमा पनि हमेसै रहनेछु। र फेरि पनि म भन्न चाहन्छु तपाईँहरूको च्यानल मार्फत, धेरैवटा जग्गामा आजको दिनमा एउटा पार्टीले जितिरहेको छ, उहाँहरूको सत्ता आएको छ, सेन्ट्रल गभर्मेन्टमा बीजेपीको सत्ता आएको छ। अब बिचबिचको पार्टीले आफ्नो आफ्नो शक्ति प्रदर्शन गर्न थाल्यो। सबैजना पार्टीहरू पहाडको जुन चाहिँ रिजनल क्षेत्रीय पार्टीहरू हो, जो चाहिँ आफ्नो दममा नउठ्नु भएर एउटा एलायन्समा उठ्नुभयो, तर तपाईँहरू बिचबिचमा आफ्नो आफ्नो सत्ता तपाईँहरूले देखाउन थाल्नु हुँदैछ। अब हारेको पार्टी हाम्रो अनित दाजुको पार्टीको क्याडर्सहरू पनि हुनुहुन्छ, अरे उहाँहरू हामी गोर्खा गोर्खा हो, जात सेम जातको हो, गोर्खा भर्सेस गोर्खा हुनु हुँदैन। तपाईँहरूले इलिगली तोडफोड गर्नु हुँदैन, तपाईँहरूले इलिगली केही पनि, हरेक चिजको सिस्टम र प्रोसिजर छ। यो सिस्टम फेलियरको लागि मान्छे जस्तो to live like a human in our own country, मानव भएर मानव जस्तो जिउनुको लागि, मानव जस्तो एउटा धर्म निभाउनुको लागि, मानव धर्मको लागि डेमोक्रेसी हो। डेमोक्रेसी यो सत्ताले र भोटले चल्ने हो, त्यसको लागि हामी आएको छौँ। र आज एउटा पार्टीले जित्यो भन्दामै अर्काको पार्टीलाई कुटेर खेद्नु चाहिँ पाउँदैन। हामी बोलेको हुन्छौँ, उनीहरूको लागि उभिएको हुन्छौँ, चाहे उहाँहरूले हामीलाई किन नमारोस्, किन नहेपोस्, उहाँहरूले हामीलाई किन धलिमली नगरोस्, तर बाहिरको मान्छे आएर चाहिँ हाम्रो ठाउँको, हाम्रो जातिको, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हेपेको चाहिँ हामी देख्न चाहँदैनौँ र हामी कतै पनि झुकेर जाँदैनौँ। तपाईँहरूलाई म यो पनि भन्दैछौँ, हामी कोहीसँग पनि झुकेर जाँदैनौँ, हामी यथावत यसरी बस्छौँ र यो पहाडको सुरक्षा र संरक्षण हामी गर्छौँ।
अच्छा, बीजेपीप्रति कति आशावादी हुनुहुन्छ? सरकारमा चाहिँ काम गर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, म आशावादी भएर भएन, जनताको भरोसाको म्यान्डेटमा उहाँले आउनु भएको छ। पहिला उहाँहरूले भन्नुहुन्थ्यो, अब त्यो थुप्रोवटा इस्युजहरू छ, भन्नुहुन्थ्यो हामीलाई स्टेटमा काम गर्नु दिँदैन, उनीहरूको सत्ता भएर चाहिँ स्टेटमा काम गर्नु दिँदैन भन्थ्यो। अब त स्टेटमा, सेन्ट्रलमा, यहाँ पनि तपाईँहरूकै सत्ता हो। अब त तपाईँहरूले गोर्खाको हितको काम गर्नुपर्छ, तपाईँहरूको प्रमिसेसहरू फुलफिल गर्नुपर्छ हामी भन्छौँ। हाम्रो बेसी डिमान्ड छैन, भर्खर गभर्मेन्ट फर्म हुनु आँटेको छ, फर्म हुन्छ, अब स्वेरिङ इन सेरोमनीहरू हुन्छ। उहाँहरूले दार्जिलिङ क्षेत्रको लागि, दार्जिलिङ मात्रै भनेर हामी यो खरसाङ, कालिम्पोङ, यो rest of the Gorkhaland region, हामी त दार्जिलिङ भनेको त गोर्खाल्यान्ड रिजन हो, गोर्खाल्यान्डको एरियाको भित्रकोलाई अब कस्तो व्यवस्थाले उहाँहरूले गर्नुहुन्छ त्यो त उहाँहरूले गर्नु हुँदै होला, किनभने अब सबै उहाँहरूलाई त अब रोकटोक गर्ने कुनै अरू सत्तै छैन नि त। अब उहाँहरू आफै आफै ड्राइभर, आफै कुक होइन, आफ्नै घर, सबै पुरै कम्प्लेक्सै उनीहरू भएपछि त उनीहरूले केही गर्नुपर्छ, गर्नुहुन्छ। हामी चाहिँ चेक एन्ड ब्यालेन्समा हुन्छौँ, हामी प्रेसर ग्रुप हो, प्रेसर गर्छौँ, हामी माग्छौँ, किनभने उहाँहरूले हाम्रो किम्ती भोट लिएर जानुभएको छ। हामीलाई आजको दिनमा हाम्रो म्यान्डेट पहाडमा 1,13,000 म्यान्डेट छ। हामीलाई पनि 1,13,000 व्यक्तिहरूले भोट दिएको म्यान्डेटलाई चाहिँ खेरो वेस्ट जान दिँदैनौँ। उहाँहरूले के चाहनु भएको छ, उहाँले परिवर्तन चाहनु भएको छ। यी 1,13,000 व्यक्तिको परिवर्तनको लागि हामी अन्तिम साससम्म लड्छौँ।